हामीले 3 महिना एमाले र माओवादीको सरकार बनेको 3 महिनामा हामी सबै काङ्ग्रेसी कार्यकर्ता छटपटिसकेका थियौँ र कुनै पनि गठबन्धनमा सबैभन्दा ठुलो पार्टीको नेता प्रधानमन्त्री बन्छ। यो तपाईँको गठबन्धन भारतमा पनि आजको दिन पनि भाजपाको बहुमत भारतमा छैन। दुईटा पार्टी, एउटा नीतिश कुमारको पार्टी, एउटा चन्द्रबाबु नाइडूको पार्टीको समर्थनमा अहिले तपाईँको भाजपाको नेतृत्वमा सरकार बनेको छ। तर त्यहाँ कहिले पनि प्रधानमन्त्रीको विषयमा छलफल हुँदैन, किनभने गठबन्धनमा सबैभन्दा ठुलो पार्टीका नेता प्रधानमन्त्री बन्छ। नेपालमा ठ्याक्कै उल्टो। हामीले चुनाव जितिसकेपछि स्वाभाविक रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पर्ने हो, तर पुष्प कमल दाहाल प्रचण्डले म प्रधानमन्त्री बन्छु भने हामीले नाइ भन्यौँ। उताबाट केपी ओलीले धनुष हाने, प्रधानमन्त्री पुष्प कमल दाहाल बने। त्यो पछि फेरि त्यो गठबन्धन फुटेर अहिले अर्कै गठबन्धन बन्यो। कहिले उहाँ एमालेसँग मिल्ने, कहिले उहाँ काङ्ग्रेससँग मिल्ने। त्यो भइसकेपछि यो ठुला पार्टीहरू बाध्य भएर यो देशको निम्ति एउटा स्थिर सरकार दिनको निम्ति, अहिले स्थिर सिस्टम दिनको निम्ति र यो संविधानमा केही पनि केही परिवर्तन ल्याउनको निम्ति यो गठबन्धन बनेको हो। यो गठबन्धन शेरबहादुर देउवाले पनि चाहेको होइन, यो गठबन्धन कृष्णप्रसाद सितौलाले पनि चाहेको होइन, मैले पनि चाहेको होइन, तपाईँहरूले पनि चाहेको होइन। हामीसँग दुईटा विकल्प थियो, एउटा कि होइन अब हामी सबै छोड्छौँ, 5 वर्ष विपक्षमा बन्छौँ भनेर बस्ने कि हामीले एउटा योजना बनाउनु पर्ने थियो। हामीले 3 महिना एमाले र माओवादीको सरकार बनेको 3 महिनामा हामी सबै काङ्ग्रेसी कार्यकर्ता छटपटिसकेका थियौँ। सरकारमा चुनाव लड्ने किन? सरकार बनाउनको निम्ति। त्यसैले सरकारमा जानै पर्यो। त्यसैले अब माओवादीसँग मिल्ने बाटो बन्द भइसकेपछि हामीले एमालेसँग मिलेर यो गठबन्धनलाई टिकाउनु र सरकारमा जानु मात्र होइन, हाम्रो संविधानमा केही न केही गल्ती छ। यो हामीले 70 सालको संविधान सभाको चुनावपछि हामीले संविधान बनाउनेमा म पनि त्यसको सदस्य थिएँ, किशन दाई पनि सदस्य हुनुहुन्थ्यो, आङ्गेलु दाई पनि सदस्य हुनुहुन्थ्यो। तर हामीले यो निर्वाचन प्रक्रियामा अत्यन्तै धेरै पार्टी मिलेर हामीले सरकारको स्थिर सरकार नहुने किसिमको एउटा सिस्टम बनायौँ। सबैले राम्रो प्रतिनिधित्व गर्ने ठाउँ त बनायौँ, तर स्थिर सरकार कहिले नहुने भइसकेपछि अहिले विशेष गरेर एमाले र कांग्रेस मिलेर हामीले संविधानमा परिवर्तन गर्नुपर्छ, समावेशी समानुपातिक कायम राखेर परिवर्तन गर्नुपर्छ भनेर यो सरकार बनेको हो। म मान्दछु यो सरकारमा अहिले जनता हामीसँग खुसी छैन, केही कमी कमजोरीहरू भएकै छ। अहिलेसम्म हामीले संविधानमा परिवर्तन ल्याउने, संविधानको चुनावी प्रक्रियामा चेन्ज ल्याउने भन्ने कुरामा हामीले छलफलसम्म ल्याउन सकेको छैन। त्यसकारण पनि जनतामा केही न केही फ्रस्ट्रेसन छ। तर अहिले हामीले त्यसलाई चिरेर हामी अगाडि बढ्नुपर्छ। अहिले हामीले यहाँ तपाईँको भाष्य के बनाएको छ भने कहिले हामी कांग्रेस एमाले माओवादीसँग मिल्दा हाम्रा कतिपय नेताहरूले एमालेसँग मिल्न पर्छ भन्ने, एमालेसँग मिलिसकेपछि फेरि माओवादीसँग मिल्नुपर्छ भन्ने, यस्तो किसिमको अस्थिर राजनीति काङ्ग्रेसभित्र पनि गर्नु हुँदैन। अहिले जनता हामीसँग खुसी छैन र अस्थिरता हामीले आफै सबैभन्दा ठुलो पार्टीले हामीले अस्थिरलाई अझै जलमल गरे भने हाम्रै पार्टी नेपाली काङ्ग्रेसै पार्टी नै कमजोर हुन्छ भन्ने मेरो धारणा। त्यसैले हामीले, म मान्दछु हाम्रो मन्त्रीहरूको पनि केही कमजोरी देखेको छ, अहिले प्रधानमन्त्रीको पनि धेरै कमी कमजोरी देखेको छ। तर हामीले के बुझ्नुपर्छ भने विकल्प भए अरू गरौँ। मैले फेरि पनि आउने निर्वाचनमा म मान्दछु कांग्रेस एक्लै लड्नुपर्छ, एक्लै लड्ने हो जे रिजल्ट आए पनि। तर अहिलेको निम्ति अर्को यो 1.5 2.5 वर्षको निम्ति चाहिँ हामीले यो गठबन्धन टुटाउन हुँदैन।